नमस्ते सबैजनालाई। आजको क्लासमा चाहिँ हामी लेसन 7 को ग्रामर सिक्दैछौँ है त। लेसन 7 मा हामीले पढ्नुपर्ने ग्रामर के छ त भन्दाखेरि पहिलो सुरुमा हामीले के पढ्छौँ भन्दाखेरि पार्टिकल दे। के पढ्दैछौँ? पार्टिकल दे है। यसको अर्थ के के हुन्छ त भन्दाखेरि चाहिँ ले, मा, बाट। के के हुँदो रहेछ फेरि भन्नुहोस् त? ले, मा, बाट। यो कुरा त अगाडि पनि पढाइसक्नु भएको थियो नि सेन्सेई भन्नुहुन्छ होला। हो, मैले तपाईहरुलाई यो कुरा लेसन 6 को ग्रामरमा पनि पढाइसकेको छु है, पढाइसकेको छु। पार्टिकल देको बारेमा मैले पढाइसकेको छु। तर त्यहाँनिर मैले के पढाएको थिएँ भन्दाखेरि पार्टिकल देको अर्थ बाट हुन्छ भनेर पढाएको थिएँ। के पढाएको थिएँ? पार्टिकल देको अर्थ बाट हुन्छ। त्यो चाहिँ कति बेला हुन्छ त भन्दाखेरि चाहिँ तपाईहरुले यदि लेसन 6 को भिडियो हेर्नुभएको छैन ग्रामर भने म यहाँनिर तपाईहरुलाई हल्का रिभिजन गरिदिन्छु है। पार्टिकल देको अर्थ बाट कति बेला हुन्छ त भन्दाखेरि कुनै सवारी साधन है, कुनै सवारी साधनको मार्फत, कुनै सवारी साधनको प्रयोग गरेर हामी कहीँ गइन्छ, कहीँबाट आइन्छ अथवा कहीँबाट फर्किन्छौँ भने त्यति बेला त्यो सवारी साधनको पछाडि पार्टिकल दे लगाउने। अनि त्यो देको अर्थ के हुन्छ? बाट अथवा द्वारा भन्ने पनि हुन्छ। के हुन्छ? द्वारा भन्ने पनि हुन्छ है। जस्तै एउटा इक्जाम्पल, कारद्वारा विद्यालय जान्छु, म कारद्वारा विद्यालय जान्छु अथवा कारबाट विद्यालय जान्छु भन्नु पर्यो भने वातासी वा कुरुमा दे गाक्कौ ए इकिमास, म चाहिँ कारद्वारा विद्यालय जान्छु, यसरी भन्न सकिन्छ। यो कुरा हामीले लेसन 6 को भिडियोमा पढिसकेका छौँ, लेसन 6 को ग्रामरमा हामीले पढिसकेका छौँ। तर मैले तपाईहरुलाई ले अथवा मा चाहिँ पछाडि चाहिँ हामीले यसको बारेमा पढ्छौँ भनेको थिएँ। त्यही भएर आज पढ्दैछौँ ले कस्तो बेलामा भन्नुपर्छ र मा चाहिँ कस्तो बेलामा भन्नुपर्छ पार्टिकल देलाई है। अब सुरुमा पढौँ ले। ले चाहिँ हामीले पार्टिकल देलाई कति बेला भन्छौँ त भन्दाखेरि केही सामान वा वस्तु, केही सामान वा वस्तुको माध्यमबाट, केही सामान वा वस्तुको माध्यमबाट केही कार्य गरिन्छ, केही कार्य गरिन्छ भने त्यो सामान वा वस्तुको पछाडि है, वस्तुको पछाडि पार्टिकल दे लगाउनु पर्छ है। ल, यहाँनिर हेर्नुहोस् त, मैले के कुरा भने भन्दाखेरि पार्टिकल देको अर्थ कति बेला ले हुन्छ भन्दाखेरि चाहिँ केही सामान वा वस्तुको माध्यमबाट केही कार्य गरिन्छ भने है, केही सामान वा केही वस्तुको माध्यमबाट केही कार्य गरिन्छ भने त्यो सामान वा वस्तुको पछाडि पार्टिकल दे लगाउनु पर्छ। जस्तै इक्जाम्पल सुन्नुहोस्, एकदम सामान्य इक्जाम्पल। मैले यहाँनिर लेखिरहेको छु। केले लेखिरहेको छु? पेनले लेखिरहेको छु। के को माध्यमबाट लेखिरहेको छु त? यो पेनको माध्यमबाट मैले यहाँनिर लेखिरहेको छु भने यो पेन एउटा सामान हो कि होइन? एउटा वस्तु हो भने यो पेनको पछाडि मैले पार्टिकल दे लगाउन पाएँ, पार्टिकल दे लगाउन पाएँ। जस्तो मसँग एउटा पेन्सिल छ, पेन्सिलले मैले यहाँनिर अन्डरलाइन लगाएँ भने यो अन्डरलाइन मैले लगाएको एउटा काम भयो। यो काम मैले गरेँ, कसले गरेँ त? कसको माध्यमबाट गरेँ त? यो पेन्सिलको माध्यमबाट मैले यहाँनिर अन्डरलाइन लगाएँ भने यो पेन्सिल पनि एउटा सामान हो, एउटा वस्तु हो भने यसको पछाडि पनि मैले पार्टिकल दे लगाउन पाएँ। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल, पार्टिकल दे कस्तो बेलामा लगाउन पाइँदो रहेछ त भन्दाखेरि कुनै पनि सामान वा वस्तुको माध्यमबाट हामीले केही कार्य गरिन्छ भने त्यो सामान वा वस्तुको पछाडि पार्टिकल दे लगाउनु पर्छ अनि त्यसको अर्थ ले भन्ने हुन्छ। ल, जस्तै केही इक्जाम्पल म तपाईहरुलाई गरिदिन्छु। रेई, रेई भनेको के हो त? इक्जाम्पल है। ल, एउटा इक्जाम्पल गरौँ, एकदमै सामान्य इक्जाम्पल गरौँ है। म चाहिँ चपस्टिकले खाना खान्छु। म चाहिँ चपस्टिकले खाना खान्छु। यहाँनिर मैले चाहिँ केले खाइरहेको छु? चपस्टिकले। चपस्टिक एउटा सामान हो है। चपस्टिकको माध्यमबाट मैले खाना खाइरहेको छु भने जसको माध्यमबाट मैले जे कार्य गर्छु नि, त्यति बेला जसको माध्यमबाट गरिन्छ त्यसको पछाडि पार्टिकल दे लगाइन्छ। अनि त्यसको अर्थ के भइरहेछ यहाँ? ले भइरहेछ। यसलाई लेखौँ है त जापानिजमा। कसरी लेख्ने त? वातासिवा। के लेख्ने? वातासिवा भनेको के हो त? म चाहिँ भनेको के रहेछ? वातासिवा। चपस्टिकलाई के भन्छ भन्नुहोस् त? हाँसी भन्छ हो। हाँसी भनेको के हो? चपस्टिक। अब चपस्टिकले भन्नुपर्दा चाहिँ के भन्ने? पार्टिकल देको प्रयोग गर्ने। They, particle they. यसको अर्थ के भयो? ले भयो। हाँसी दे चपस्टिकले। खाना भनेको के हो त? गोहान। गोहान भनेको के हो? खाना। गोहान हो। ताबे मास भनेको के हो त? खान्छु भनेको है। वातासिवा म चाहिँ हाँसी दे चपस्टिकले गोहान ओ खानालाई ताबेमास खान्छु। म चाहिँ चपस्टिकले खाना खान्छु। पार्टिकल दे कति बेला प्रयोग गर्ने भन्ने कुरा बुझ्नुभयो? बुझ्नुभयो नि है। ल, अब म तपाईहरुलाई अझै एउटा इक्जाम्पल गरिदिन्छु। जस्तै यही मैले एउटा इक्जाम्पल गराइदिन्छु। म चाहिँ हातले खाना खान्छु भन्न पनि मिल्छ। हातको माध्यमबाट खाइरहेको छ नि है। हातले खाँदाखेरि पनि यहाँनिर हातलाई के भन्छ? ते भन्छ। के भन्छ? ते भन्छ। ते भनेको के हो? हात हो भने अब यहाँनिर वातासिवा म चाहिँ ते दे हातले गोहान ओ खानालाई ताबेमास खान्छु। यसरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ है। जसको माध्यमबाट जे कार्य गर्दा पनि भयो, त्यति बेला जसको माध्यमबाट गर्नुहुन्छ हो त्यो माध्यम है, त्यो चिज वस्तु सामानको पछाडि के लगाउने? पार्टिकल दे लगाउने है। बुझ्नुभयो नि? ल, अब म तपाईहरुलाई यसको चाहिँ अब यहाँनिर हामीले ताबेमास भनेको त एउटा प्रेजेन्ट टेन्स हो, प्रेजेन्ट टेन्समा चाहिँ वाक्य भयो हो, प्रेजेन्ट टेन्समा वाक्य भयो नि। जस्तो तपाईहरुलाई एउटा मात्र इक्जाम्पल भन्दा पनि अझै एक दुईवटा गरौँ है। जस्तै म चाहिँ कैँचीले के काट्छु? पेपर काट्छु है। म चाहिँ कैँचीले पेपर काट्छु भनौँ। जस्तै यसलाई कसरी भन्ने त? म चाहिँ भनेको के हो? वातासिवा भनेको के हो? म चाहिँ वातासिवा। कैँची भनेको के हो भन्नुहोस् त? हासामी भनेको के हो? कैँची हो। ले भनेको के भन्ने अब? दे भन्ने है। कैँची ले। पेपर भनेको के हो त? खामी। काट्नुलाई के भन्छ? किरिमास। किरिमास भनेको काट्छु भयो। वातासिवा म चाहिँ हासामीदे कैँचीले खामी पेपर किरिमास काट्छु। खामी ओ भन्नु पर्यो यहाँनिर। अब खामी ओ भनेको चाहिँ, ओ भनेको के हो? हामीले पढिसकेको छ है यो। ओ भनेको लाई हो है, पेपरलाई काट्छु भनेको है त। बुझ्नुभयो नि? ल, दे पार्टिकल मैले कस्तो बेलामा लगाइरहेको छु बुझिराख्नु भएको छ नि इक्जाम्पल हेर्दाखेरि। हेर्नु त, म चाहिँ कैँचीले पेपर काट्छु। केले काटिरहेको छ? कैँचीले काटिरहेको छ है। कैँचीको माध्यमबाट काटिएको छ नि त त्यो हो। पेपर के को माध्यमबाट काटिएको छ? कैँचीको माध्यमबाट काटिएको थियो।
त्यो कैँची नभएको भए काटिन्थ्यो त? काटिन्थेन नि। कैँचीको माध्यमबाट काटिरहेको छ भने कैँचीको पछाडि के लगाइरहेको छ? पार्टिकल they लगाइरहेको छ है। बुझ्नुभयो? ल, अब तपाईहरुले जस्तो यहाँनिर माथि हेर्नु त, म चाहिँ चपस्टिकले खाना खान्छु भयो हैन। अब म चाहिँ चपस्टिकले खाना खान्न भन्न चाहिँ सक्नुहुन्छ नि है, सक्नुहुन्छ नि। मैले अघि अघिको क्लासहरूमा पनि सिकाइरहेको छु। जस्तै वातासी वा हासीदे, म चाहिँ चपस्टिकले गोहानो ताबेमास भनेको खान्छु, ताबेमासेन भनेको खाँदिन भनेको है। त्यसरी पास्ट टेन्समा हामीले यहाँनिर वाक्य बनाऊ भने तपाईले पास्ट नेगेटिभ प्रेजेन्ट टेन्समा वाक्य बनाइयो भने चाहिँ केमा बनाउने तपाईले? प्रेजेन्ट नेगेटिभमा पनि बनाउने, अनि पास्ट टेन्समा पनि बनाउने र पास्ट नेगेटिभमा पनि बनाउने प्रयास गरिराख्ने है। बुझ्नुभयो नि? ल, अब म तपाईहरुलाई अर्को कुरा सिकाउँछु। के सिकाउँछु? क्वेसन गर्न सिकाउँछु है। क्वेसन गर्न सिकाउँछु। पार्टिकल देको प्रयोग गरेर कसरी क्वेसन गर्ने भन्दाखेरि अब के भनेको के हो? के भनेको नान हो। के भनेको के हो त? नान हो। अब यहाँनिर केले, जस्तो यहाँनिर माथि हेर्नु त, चपस्टिकले खाना खान्छु भनिसकेपछि केले खानुहुन्छ भनेर सोध्नु पर्यो नि त। भने कसरी सोध्ने त? केले भन्दाखेरि के भन्नुपर्छ? नान दे. नान भनेको के? नान भनेको के? दे भनेको ले। केले, केले खानुहुन्छ भनेर सोध्नु पर्यो। भने तपाईँ चाहिँ केले खाना खानुहुन्छ भनेर भन्नु पर्यो है। तपाईँ चाहिँ केले खाना खानुहुन्छ? तपाईँ चाहिँ केले खाना खानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? अब तपाईँ भनेको के हो? आनाता भनेको तपाईँ होइन। आनातावा तपाईँ चाहिँ, अब नान्दे भनेको केले भनेको है, के रहेछ? नान्दे भनेको चाहिँ केले भनेको। खाना भनेको के हो? गोहान। गोहान हो ताबे मास भनेको खान्छु, लास्टमा का थप्यो भने के हुन्छ? प्रश्न हुन्छ। ताबे मासका भनेको खानुहुन्छ भनेर सोधेको है। अब के भयो त? आनातावा तपाईँ चाहिँ नान्दे केले गोहान ओ खानालाई ताबे मासका खानुहुन्छ भनेर सोध्यो। अब उत्तर आइसकेको छ, माथि हेर्नुहोस् त। वातासिवा म चाहिँ हाँसीदे चपस्टिकले गोहान ओ खानालाई ताबेमास खान्छु। यसरी तपाईले प्रश्न पनि गराउन सक्नुहुन्छ है। कसरी गराउने? नान्दे भनेको केले भनेर तपाईले बुझ्नुभयो भने यसको वर्डको चाहिँ मिनिङ जान्नुभयो भने सक्नुहुन्छ है, मजाले सक्नुहुन्छ। ल, अब तपाईले यस्तै गरेर धेरैभन्दा धेरै वाक्यहरू बनाउने प्रयास गर्ने है। तपाईँ चाहिँ केले पेपर काट्नुहुन्छ है, केले पेपर काट्नुहुन्छ भनेर भन्यो भने आनातावा तपाईँ चाहिँ नान्दे केले, अब के भन्ने? पेपर काट्नुहुन्छ भन्नु पर्यो है। खामी हो किरिमास का भन्ने लास्टमा किरिमासका, खामी हो किरिमासका पेपर काट्नुहुन्छ भनेर यसरी प्रश्न गर्ने है। अब यहाँनिर हेर्नुहोस् त, म चाहिँ कैँचीले पेपर काट्छु भयो, यसको अर्थ अर्को पनि हुन्छ। म चाहिँ कैँचीले, अब यो खामी भनेको के हो? कपाल पनि हो। के हो? कपाल पनि हो। कपाललाई काट्छु भन्ने पनि हुन्छ है। बुझ्नुभयो नि? म चाहिँ कैँचीले कपाललाई काट्छु अथवा म चाहिँ कैँचीले पेपर काट्छु है। यसको चाहिँ यो एउटा वाक्य छ जापानिजमा, तर नेपालीमा दुईवटा वाक्य हुन्छ। किन भन्दाखेरि खामी भनेको पेपर पनि हो र कपाल पनि हो है। बुझ्नुभयो? ल, यति कुरा बुझ्नुभयो भने तपाईले पार्टिकल देको अर्थ ले भन्ने हो भन्ने कुरा बुझ्नुभयो। बाट भन्ने कुरा त हामीले पहिला नै थाहा छ भने अब मा चाहिँ कति बेला हुन्छ त भन्ने कुरा बुझौँ है। पार्टिकल देको अर्थ मा कति बेला हुन्छ भन्ने कुरा म तपाईहरुलाई यहाँनिर एकदम सरल भाषामा सिकाइदिन्छु है त। पार्टिकल देको अर्थ यहाँनिर चाहिँ मा कस्तो बेलामा हुन्छ भन्ने कुरा सजिलोसँग सिकाउँ है। अब जस्तो हामीले कुनै पनि देशको भाषामा है, देशको भाषामा भन्दा जस्तो म यहाँनिर एउटा व्याख्या लेखिदिन्छु हल्का है।
कुनै पनि है, जुनसुकै देशको भाषामा भन्दा पनि, जुनसुकै देशको भाषामा भन्दा पनि दे पार्टिकल को प्रयोग गरिन्छ। जस्तो यहाँनिर हेर्नुहोस् त, अलि बुझिएन होला है। कुनै पनि देशको भाषामा भन्दा पनि दे पार्टिकलको प्रयोग गरिन्छ भनेर भनेको छ। अब यो भनेको के हो त भन्दाखेरि सजिलोसँग बुझ्नुहोस्। जस्तै इक्जाम्पल के हुन्छ भन्दा म चाहिँ जापानिज भाषामा लेख्न सक्छु हैन, अथवा लेख्छु है। म चाहिँ एउटा रे लेखौँ है इक्जाम्पल। जस्तै म चाहिँ जापानी भाषामा लेख्छु, जापानी भाषामा लेख्छु भन्दाखेरि कसरी भन्ने त भन्दा म चाहिँ भनेको के हो? वातासिवा, म चाहिँ जापानिज भाषा भनेको के हो त? निहोङ्गोदे। अब यहाँनिर पार्टिकल दे लगाउने है, के लगाउने? पार्टिकल दे लगाउने। किन लगाएको भन्ने कुरा म एकछिनमा भन्छु। वातासिवा निहोङ्गोदे, म चाहिँ जापानिज भाषामा लेख्नुलाई के भन्छ? खाकीमास, खाकीमास लेख्छु। यहाँनिर हेर्नुहोस् त, वातासिवा निहोङ्गोदे, म चाहिँ जापानिज भाषामा। यहाँनिर माथि व्याख्यामा के थियो भन्दाखेरि कुनै पनि देशको भाषामा, यहाँनिर जापानिज भाषामा, जस्तै म चाहिँ नेपाली भाषामा लेख्छु, केही लेख्छु भन्नु पर्यो। जस्तै यहाँनिर के लेख्छु भनौँ भन्दाखेरि चिठी लेख्छु भनौँ, तेगामिओ चिठीलाई लेख्छु। वातासिवा निहोङ्गोदे तेगामिओ खाकीमास, म चाहिँ जापानी भाषामा, मा पार्टिकल देको अर्थ के लाग्यो यहाँनिर? मा, जापानी भाषामा के लेख्छ? चिठी लेख्छु भनेको छ है। तेगामी भनेको के हो त? चिठी है, चिठी। जे पनि भन्न सक्नुभयो तपाईँले, जे लेख्छु भन्दा पनि भयो। एस्से लेख्छु म, यो यो भाषामा यस्तो कुरा लेख्छु, यो यो भाषामा म अङ्ग्रेजी भाषामा स्पिच लेख्छु है। कुनै भाषामा, कुनै पनि भाषामा तपाईँले केही कार्य गर्नुहुन्छ, केही कार्य गर्न सक्नुहुन्छ भने त्यति बेला देको अर्थ के हुन्छ? मा भन्ने हुन्छ भनेर बुझ्नुहोला। अनि अर्को कुरा तपाईँहरूलाई मैले यहाँनिर हामीले एकदम इम्पोर्टेन्ट कुरा यहाँनिर के सिक्छौँ त भन्दाखेरि चाहिँ जस्तै thank यूलाई जापानी भाषामा के भन्छ भनेर सोध्नुपर्छ है। त्यो कुरा चाहिँ हामीले लेसन 7 मा सिक्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म लेखिदिन्छु गुड बाई, गुड बाई वा निहोन्गोदे, जापानी भाषामा गुड बाई चाहिँ जापानिज भाषामा नानदेशका। के भनेको? गुड बाई वा निहोङ्गोदे नानदेशका, गुड बाई चाहिँ जापानी भाषामा के हो भनेर सोध्न सकिन्छ। जस्तै तपाईँलाई केही शब्दको अर्थ थाहा छैन है, जस्तै तपाईँलाई एउटा धन्यवाद भन्ने शब्द थाहा छ, तर त्यो धन्यवाद शब्दलाई इङ्ग्लिसमा के भन्छ भन्ने कुरा थाहा छैन है। धन्यवाद भनेको थाहा छ तर धन्यवादलाई इङ्ग्लिसमा के भन्छ भन्ने कुरा थाहा छैन भने अब कसैलाई सोध्नु पर्यो धन्यवाद वा, अब इङ्ग्लिसलाई के भन्छ? एइगो। एइगो भनेको अङ्ग्रेजी भाषा, इङ्ग्लिस है, इङ्ग्लिस। अनि त्यसको पछाडि पार्टिकल के राख्ने? They, they राख्ने। के राख्ने? दे राख्ने। त्यसपछि नान देशका, जस्तै म यहाँनिर लेखिदिन्छु है, धन्यवाद वा धन्यवाद चाहिँ एइगोदे, एइगोदे नान देशका भन्दाखेरि के भन्ने हेर्नु त, धन्यवाद वा एइगोदे नान देसका भनेको छ। धन्यवाद चाहिँ इङ्ग्लिसमा के हो भनेर सोधेको। अब यसको उत्तर चाहिँ कसरी दिने त? धन्यवादलाई चाहिँ इङ्ग्लिसमा के भन्छ त? Thank you देश, thank you देश भनेर यसरी उत्तर दिन सकिन्छ। Thank you देश, thank you हो। धन्यवाद चाहिँ इङ्ग्लिस भाषामा के हो भनेर चाहिँ सोधेको है। यो कुरा पनि हामीले लेसन 7मा जान्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर यो पनि तपाईँहरूले सिकिराख्नुहोस् है। गुड बाई चाहिँ निहोङ्गो दे नान देसका भनेको छ। गुड बाईलाई निहोङ्गोमा के भन्छ? के भन्छ भन्नुहोस् त? गुड बाईलाई चाहिँ निहोङ्गोमा के भन्छ? सायोनारा भन्छ है। के भन्छ? सायोनारा भन्छ है। यहाँनिर म लेखिदिन्छु नारा देश भन्ने है। सायोनारा देश भनेको चाहिँ के रहेछ? गुड बाई भनेको है। सायोनारा देश भनेको बुझ्नुभयो। पार्टिकल देको अर्थमा कति बेला हुने रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भयो। अब हामी के पढ्दै जान्छौँ त भन्दाखेरि अब अर्को पार्टिकल पढ्छौँ है। अब पढ्छौँ हामी पार्टिकल नि पढ्छौँ है। के पढ्छौँ? पार्टिकल नि। यो पार्टिकल निको अर्थ चाहिँ के के हुन्छ भन्दाखेरि एउटा चाहिँ मा भन्ने हुन्छ, एउटा लाई भन्ने हुन्छ, अनि बाट भन्ने पनि हुन्छ। के के हुँदो रहेछ पार्टिकल निको अर्थ? मा, लाई अनि बाट। मा, लाई अनि बाट। यो मा चाहिँ हामीले अलिक पछाडिको क्लासमा गएर पढ्छौँ है। अहिले चाहिँ हामीलाई लेसन 7मा इम्पोर्टेन्ट के छ भन्दा लाई अथवा बाट। कति बेला भनिन्छ लाई र कति बेला भनिन्छ बाट भन्ने कुरा चाहिँ आजको क्लासमा सिक्छौँ है। ल, सुरुमा लाई कति बेला भनिन्छ भन्ने कुरा सिकौँ है त। नि पार्टिकललाई लाई चाहिँ कति बेला भनिन्छ भन्दाखेरि ल यसको व्याख्या म यहाँनिर लेखिदिन्छु है। अब यहाँनिर हेर्नुहोस् त, कुनै पनि वस्तु वा सामान, कुनै पनि वस्तु वा सामान आफूले है, कसले? आफूले अरूलाई, कुनै पनि वस्तु वा सामान चाहिँ आफूले अरूलाई दिँदा है, आफूले अरूलाई दिँदा वा गर्दा, दिँदा वा गर्दा पार्टिकल निको अर्थ लाई हुन्छ है। के हुन्छ? लाई हुन्छ। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि यहाँनिर एकचोटि ध्यान दिएर हेर्नुहोस् त। पार्टिकल निको लाई चाहिँ कति बेला अर्थ हुन्छ भन्दाखेरि कुनै पनि वस्तु, कुनै पनि वस्तु, वस्तु के हो? यहाँनिर मैले अघि नै इक्जाम्पल दिइरहेको छु, पेन। यो मेरो एउटा पेन वस्तु हो भने यो पेन चाहिँ मैले वस्तु वा सामान भनेको छ, पेन सामान हो कि होइन? होइन त। यो सामान चाहिँ मैले अरूलाई है, आफूले चाहिँ, मैले चाहिँ अरूलाई दिँदा, मैले यो पेन चाहिँ अब तपाईँलाई दिँदैछु भने यो पार्टिकल, यो वस्तुको पछाडि पार्टिकल नि लाग्छ, यो पेनको पछाडि पार्टिकल नि लाग्छ। के गर्दाखेरि लाग्छ त? यो पेन मैले तपाईँलाई दिँदाखेरि, मैले तपाईँलाई यो पेन दिँदैछु भने त्यति बेला पार्टिकल निको अर्थ के हुन्छ? लाई भन्ने हुन्छ। अथवा यहाँनिर मैले के लेखेको छु? गर्दा। यो गर्दा भनेको चाहिँ के हो त भन्दाखेरि म रामलाई फोन गर्छु, मैले फोन गर्दा पार्टिकल निको अर्थ लाई हुन्छ है। म यसको इक्जाम्पल गरिदिन्छु अहिले। अब यहाँनिर इक्जाम्पल गरिहालौँ है। रे इक्जाम्पल हेर्नुहोस् त, इक्जाम्पल हेरेपछि अझ मजाले बुझिन्छ। जस्तै मैले चाहिँ तपाईँलाई यो पेन दिँदैछु भने यो पेनको पछाडि के लाग्छ? पार्टिकल नि लाग्छ भनेको छु। जस्तै आफूले अरूलाई केही दिइन्छ, म चाहिँ बाबालाई गिफ्ट दिन्छु, यहाँनिर लेखौँ है, म चाहिँ बाबालाई गिफ्ट दिन्छु भनेको छ हो, दिन्छु, म चाहिँ बाबालाई गिफ्ट दिन्छु। यहाँनिर हेर्नुहोस् त, बाबालाई चाहिँ कसले दिइरहेको छ? मैले, आफूले दिइरहेको हो नि। आफूले अरू कसैलाई दिइन्छ भने त्यति बेला पार्टिकल नि लाग्छ। निको अर्थ के हुन्छ? लाई भन्ने हुन्छ। हेर्नुहोस् त, अब यहाँनिर म लेख्छु वातासिवा म चाहिँ, चिची, चिची भनेको के हो? बाबा है। चिची भनेको के हो? बाबा। लाई भन्नु पर्यो, लाई भन्दाखेरि पार्टिकल के राख्ने? नि राख्ने। चिची नि बाबालाई। गिफ्ट भनेको के हो? पुरेजेन्तो, पुरेजेन्तो, पुरेजेन्तो हो। अब दिनुलाई के भन्छ भन्नुहोस् त? आगेमास भनेको दिनु, आगेमास भनेको दिन्छु भयो है। वातासी वा चिची नि म चाहिँ बाबालाई पुरेजेन्तो ओ गिफ्ट आगेमास दिन्छु। यसै गरेर हामीले धेरैभन्दा धेरै वाक्य बनाउन सकिन्छ। जस्तै म चाहिँ साथीलाई फुल दिन्छु। साथीलाई भन्दाखेरि आफूले अरू कसैलाई दिन्छ भने आफूले दिने व्यक्तिको पछाडि के लाग्छ? पार्टिकल नि लाग्छ। आफूमा चाहिँ के लाग्छ? पार्टिकल वा लाग्छ। बुझ्नुभयो? बुझ्नुभयो नि है? ल अब म तपाईहरुलाई अर्को इक्जाम्पल गरिदिन्छु अर्को पेपरमा है। जस्तै यहाँनिर हेरौँ है त, अर्को इक्जाम्पल हेरौँ। म चाहिँ साथीलाई फोन दिन्छु भनौँ। वातासिवा म चाहिँ भएन, नेपाली यहाँ लेखौँ है सुरुमा। म चाहिँ सुरुमा के भन्ने? म चाहिँ साथीलाई के दिन्छु भन्ने? मोबाइल दिन्छु भनौँ। मोबाइल दिन्छु। कसले दिइरहेको छ? मैले, आफूले। कसलाई? साथीलाई भन्दाखेरि साथीको पछाडि के राख्ने? पार्टिकल नि राख्ने है। वातासिवा म चाहिँ आफ्नो पछाडि पार्टिकल वा लाग्छ अनि जसलाई दिइन्छ त्यसको पछाडि पार्टिकल नि लाग्छ। तोमोदाची, दाची अब नि राख्ने है। तोमोदाची नि साथीलाई मोबाइल भनेको के हो? केताई। के भन्छ? केताई हो आगे मास दिन्छु भनेकै। वातासिवा तोमोदाची नि केताई हो आगेमास, म चाहिँ साथीलाई मोबाइल दिन्छु भनेको। बुझ्नुभयो नि है? नि पार्टिकल कस्तो बेला लाग्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। अब अझै एउटा इक्जाम्पल, म चाहिँ आमालाई फोन गर्छु भन्दाखेरि पनि पार्टिकल नि लाग्छ है। जस्तै वातासिवा म चाहिँ, आमा भनेको के हो? हाहा, आमा, लाई भनेको पार्टिकल नि, आमालाई फोन गर्छु। फोन गर्छु भन्दाखेरि के भन्छ? देनवा हो है, देनवा हो। खाकेमास भनेको के हो? फोन गर्नु है। हेर्नु त, वातासिवा म चाहिँ हाहा नि आमालाई देनवा ओ खाकेमास फोन गर्छु भनेको है। अब यहाँनिर आमालाई आफूले गर्ने कुरा हो नि, आफूले अरूलाई गरेको छ है, आफूले अरूलाई चाहिँ गरिरहेको छ भने अरूलाई गर्दाखेरि के गर्ने? पार्टिकल नि लगाउने। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल अब मैले अघि नै पार्टिकल निको अर्थ बाट पनि हुन्छ भनेको थिएँ हो। निको अर्थ के हुन्छ? बाट पनि हुन्छ। यो बाट चाहिँ कति बेला हुन्छ त भन्दाखेरि चाहिँ म यहाँनिर व्याख्या लेखिदिन्छु है। हेर्नु त, कुनै पनि वस्तु वा सामान, कुनै पनि वस्तु वा सामान आफूले अरूबाट पाउँदा अथवा गर्दा, अरूले चाहिँ तपाईलाई फोन गर्दा है, गर्दा भनेको चाहिँ फोन गर्दा है, नि पार्टिकल पाउँदा, गर्दा लेख्नु परेन, पाउँदा लेख्दा भयो है। आफूले चाहिँ अरूबाट चाहिँ पाउँदा है, केही सामान वा वस्तु चाहिँ आफूले अरूबाट पाउँदा पार्टिकल निको अर्थ बाट हुन्छ है। बुझ्नुहुन्छ नि है। कुनै पनि वस्तु वा सामान आफूले चाहिँ अरूबाट पाउँदा नि पार्टिकलको अर्थ के हुन्छ? बाट हुन्छ है। आफूले अरूलाई दिँदा चाहिँ लाई हुन्छ, आफूले अरूबाट पाउँदा चाहिँ के हुन्छ? बाट हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि है, क्लियर हुनुभयो? ल एउटा इक्जाम्पल गरौँ है। रे इक्जाम्पल जस्तै वातासिवा म चाहे, वातासिवा भनेको के हो? म चाहे। गाकुसेइनी, गाकुसेइनी पुरेजेन्तो, पुरेजेन्तो ओ मोराई मासिता। अब यो पास्ट टेन्समा गयो है। वातासिवा म चाहे, म चाहे गाकुसेइनी विद्यार्थीबाट, विद्यार्थीबाट है, विद्यार्थीबाट पुरेजेन्तो हो गिफ्ट मोराई मासिता, मोराई मास भनेको पाउनु, मोराई मासिता भनेको पाएँ भनेको है, पाएँ भनेको। अब यहाँनिर हेर्नुहोस् त, म चाहिँ विद्यार्थीबाट गिफ्ट पाएँ। आफूले चाहिँ पाइरहेको छ नि, कोबाट पाइरह्यो? विद्यार्थीबाट। अरू कसैबाट पाइन्छ भने त्यो व्यक्तिको पछाडि के लाग्छ? पार्टिकल नि लाग्छ। आफूले कसैलाई दिन्छ भने त्यति बेला पार्टिकल नि लाग्छ, कसैलाई दिँदाखेरि चाहिँ जसलाई दिइन्छ हो त्यसको पछाडि पार्टिकल नि लाग्छ। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल अब हामीले यहाँनिर पार्टिकल निको अर्थ बाट अथवा लाई कति बेला हुन्छ भनेर सिक्यौँ। अब यसमा हामीले प्रश्न गर्न पनि जान्नुपर्छ, प्रश्न गर्न पनि जान्नुपर्छ। जस्तै दारे भनेको के हो? को भनेको, के भनेको? को भनेको है। अब यहाँनिर दारे नि भन्दाखेरि के हुन्छ? को बाट, के हुन्छ? को बाट हुन्छ, अथवा को लाई भन्ने पनि हुन्छ। को लाई भन्ने हुन्छ त? हुँदैन नि त, त्यही भएर को लाई भन्ने हुँदैन, कसलाई भन्ने हुन्छ है। कसलाई भन्ने हुन्छ। के हुन्छ? कसलाई भन्ने हुन्छ। दारेनी भनेको को बाट भन्ने पनि हुन्छ अनि कसलाई भन्ने पनि हुन्छ। कसैबाट केही कुरा पाइन्छ भने कोबाट पाउनुभयो भनेर सोधिन्छ हो, दारेनीको नै प्रयोग गरिन्छ। अनि कसलाई दिनुहुन्छ भन्दाखेरि पनि दारेनीको नै प्रयोग गरिन्छ, कसलाई भनेर चाहिँ सोधिन्छ। जस्तै इक्जाम्पल गरौँ, सुरुमा कोबाट भनेर गरौँ है। कोबाट पाउनुभयो? तपाईँ चाहिँ कोबाट गिफ्ट पाउनुभयो भनेर सोध्नु पर्यो है। अब के भन्ने त? आनातावा तपाईँ चाहिँ दारेनी कोबाट पुरेजेन्तो पुरेजेन्तो मोराई ताका भन्नु पर्यो है।
भिडियो बनाउँदा बनाउँदै आफै भिडियो चाहिँ अफ भएछ, त्यही भएर मैले यसरी चाहिँ तपाईहरुलाई बुझाउने प्रयास गरिरहेको छु है। ल अब यहाँनिर हेर्नुहोस् त, हामीले पढ्ने कुरा के थियो त? दारे नि, यसको अर्थ कसलाई भन्ने पनि हुन्छ भनेको थिएँ मैले हो। ल अब यसलाई एउटा प्रश्न गराउँ, एउटा इक्जाम्पल यहाँनिर छ। के छ भन्दाखेरि तपाईँ चाहिँ कसलाई उपहार दिनुहुन्छ? तपाईँ चाहिँ कसलाई उपहार दिनुहुन्छ भन्दाखेरि कसरी भन्ने त? आनातावा तपाईँ चाहिँ दारेनी कसलाई पुरेजेन्तो ओ उपहार आगे मास्का दिनुहुन्छ भनेर यसरी हामीले एउटा प्रश्न गर्न सकिन्छ।
है। ल, आजको क्लास तपाईहरुले बुझ्नुभयो भन्ने आशा गर्दै आजको क्लासलाई म यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। केही नजानेको कुराहरू छ भने कमेन्ट गर्नुहोला है त।